नमस्कार, कार्यक्रम हाम्रो सरकारबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। समृद्धि र परिवर्तनको पक्षमा थालिएको टेलिभिजन कार्यक्रम हाम्रो सरकार देउती एचडी टेलिभिजनबाट साप्ताहिक रूपमा देशैभरि तपाईँ एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। दिन प्रतिदिन काँचुली फेरिरहेका स्थानीय सरकारका गति र प्रगतिहरूलाई समेटिएर तयार पारेको यो कार्यक्रम हामी साप्ताहिक रूपमा तपाईहरूको बीचमा ल्याइरहेका छौँ र भोलिका दिनमा पनि ल्याउनेछौँ। जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारहरू हुन्। गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू जनताको सबैभन्दा नजिकको सरकारहरू हो। सङ्घीयताको कडीको रूपमा पनि हेरिएको छ यी स्थानीय सरकारहरूलाई। त्यसो हो भने के के कामहरू गरिरहेका छन् हाम्रा स्थानीय सरकारहरू? आजको हाम्रो सरकारको यो अङ्कमा हामी दैलेख जिल्लाको गुराँस गाउँपालिकामा छौँ। आजको यो कार्यक्रममा हामी गुराँस गाउँपालिकाभित्रका ऐतिहासिक, पर्यटकीय तथा धार्मिक र सांस्कृतिक महत्त्व बोकेका स्थानहरूको बारेमा केही जानकारी दिने प्रयास गरिरहेका छौँ।
दैलेखका 11 स्थानीय तह गाउँपालिका र नगरपालिका मध्ये एउटा नाम हो गुराँस गाउँपालिका, जुन 164.79 वर्ग किलोमिटर अर्थात् 63.63 वर्ग माइल क्षेत्रफलमा फैलिएको छ। गुराँस गाउँपालिका कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत, चेङ्गाड गाउँपालिका सुर्खेत, शिवालय गाउँपालिका जाजरकोट, दैलेखका डुङ्गेश्वर र भगवतीमाई गाउँपालिका र दुल्लु नगरपालिका तथा अछाम जिल्लाको तुर्माखाँद गाउँपालिकासँग सिमाना जोडिएको छ। जम्मा 8वटा उडामा विभाजन गरिएको गुराँस गाउँपालिका प्राकृतिक पर्यटनका हिसाबले दैलेख जिल्लाको सबैभन्दा होचो स्थान तल्लो डुङ्गेश्वर गुराँस गाउँपालिकामै पर्दछ। यस गाउँपालिकाका अग्लो स्थान गुराँसे र बुरुसे लेक हुन्। यस गाउँपालिकाका माथिल्ला डाँडाहरूमा प्राय हिउँदको समयमा हिउँ पर्छ भने वसन्त ऋतुमा ढकमक्क फुलेका लाली गुराँस हेर्न सकिन्छ। यति मात्रै होइन, यस गाउँपालिकाको अग्लो स्थानबाट नेपालका दर्जनौं जिल्लाका केही भागहरू देख्न सकिन्छ। नेपालका विभिन्न सम्पदा सूचीमा रहेका सुन्दर हिमालहरूको अवलोकन सजिलै गर्न सकिने गुराँस गाउँपालिकाबाट चीनको दक्षिणी सिमाना र भारतको उत्तरी सिमाना समेत देख्न सकिन्छ। गुराँसका जंगलहरूमा लोप हुने अवस्थामा पुगिसकेका वन्यजन्तु र पंक्षीहरूको अवलोकन गर्नको मजा बेग्लै छ। गुराँस समृद्धिका लागि प्राकृतिक तथा धार्मिक पर्यटनलाई अर्को आधार बनाउन सकिन्छ। यहाँ अग्ला डाँडा बुरुसे मालिका डाँडा छ, जुन डाँडा सुर्खेत, दैलेख र जाजरकोटको संयुक्त डाँडा हो, जहाँ पुगेपछि सुर्खेत, दैलेख, जाजरकोट, सल्यान, रुकुम र बाँके लगायतका अधिकांश क्षेत्र दृश्यावलोकन गर्न सकिन्छ। यस्तै सिस्ने लगायत धेरै हिमालहरू प्रष्टैसँग आँखै अगाडि देख्न सकिन्छ। देवीहरूका विभिन्न महिमाहरूमध्ये मालिका देवी उत्पन्न भएर ज्ञान प्राप्त भएको विश्वासका साथ जीवनभरमा एक पटक मात्रै भए पनि बुरुसे डाँडा पुगेर दर्शन गरेमा पाप मोक्ष हुने धारणा रहेको छ। यस्ता पर्यटक लोभ्याउने प्राकृतिक तथा धार्मिक पर्यटनको व्यापक प्रचार प्रसार र आवश्यक विकासका लागि ध्यान दिन जरुरी देखिन्छ।
यसै सन्दर्भमा गाउँपालिकाका उपाध्यक्ष दिपा बि.सि.लाई मैले पर्यटन प्रवर्धनको क्षेत्रमा के के काम गरिरहनु भएको छ भनेर कुराकानीको सुरुवात गरेको छु।
हामीले पर्यटन प्रवर्धनको क्षेत्रमा गुराँस गाउँपालिकाले गरेका कामहरू पहिलो त हामीले होमस्टे निर्माण गरेका छौँ, जुन जनजाति बस्तीमा वडा नम्बर 1, 2 र 4 र 7 नम्बर गरेर होमस्टे। त्यसै गरी गुफा जुन परापूर्वकालदेखि नै चलिआएका जुन तिनी संरक्षण नगरेर एकदमै वास्ता नगरेर जुन राखेका थिए जुन गुफा, तिनलाई पनि संरक्षण गरेर अगाडि लगेका छौँ गुफाहरू। त्यसै गरी हाम्रो जस्तै एसियाकै लोप उन्मुख जाति राहुटे जातिलाई पनि हामीले गुराँस गाउँपालिकाको नागरिक बनाएर उहाँहरूलाई परिचय पत्र दिने कार्यक्रम राखेका छौँ। त्यो पनि हाम्रो पर्यटन भित्राउने एउटा लक्ष्य हो। र अर्को हामीले गुराँस गाउँपालिकामा भ्यू टावर जुन यहाँ नजिकै पनि देख्न सक्नुहुन्छ हजुरले, भ्यू टावरलाई हामीले गत वर्षदेखि नै सुरुवात गरेको र यो भ्यू टावरले यहाँका हरेक जस्तै यहाँदेखि अपी हिमाल पनि हेर्न सकिन्छ, आउने पर्यटकहरूले यहाँदेखि अछाम पनि हेर्न सकिन्छ। र अर्को पुरातात्विक सांस्कृतिक सम्पदाहरू जो छन् हाम्रा शिव मन्दिरहरू जस्ता मालिका मन्दिरहरूलाई जो 111वटा सिँढीहरू निर्माण गरेर सुरुवात गरिरहेका छौँ।
ठिकै छ। अब अहिले यही ठाउँबाट मात्रै जाउँ है। अहिले हामी जुन भूभागमा उभिरहेका छौँ यहाँ यो पछाडि यो चाहिँ बन्दै गरेको भ्यू टावरहरू हो। अब यसको बारेमा अलिकता जाउँ, यो कस्तो बन्दैछ, यहाँबाट कहाँ कहाँ देख्न सकिन्छ, यो कहिलेसम्म निर्माण गरेर सक्नुहुन्छ तपाईँहरू, यसको बारेमा अलिकता जानकारी गराउनुहोस् हामीलाई।
हामीले यो गत वर्षदेखि नै सुरुवात भएको लगभग 35 लाखदेखि सुरुवात भएको कार्यक्रम हो। अहिले पनि लगभग 20 लाख जति यसमा भइरहेको छ। प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा यो भ्यू टावर बनाउने काम सुरु भइरहेको छ र अहिले यो आर्थिक वर्षमा भ्याउने भनेको केही विशेष समस्याका कारण हामीले भ्याउन सकेनौँ र अहिले लगत्तै यो हाम्रो नयाँ वर्षसम्म यो भ्यू टावर बनाएर भ्याउन सकिन्छ र यति नै हो। अब बाँकी यहाँ छत हालेर अवलोकन गर्न सकिन्छ। यहाँ हेरेर
ठिकै छ। अब अर्कोतर्फ जाउँ। तपाईँहरूको यो ठाउँभित्र, यो गाउँभित्र पनि विभिन्न जात जाति पेसा समुदायका मानिसहरू बस्छन् होइन? उनीहरूको कला संस्कृति संरक्षणको सन्दर्भमा, उनीहरूको ती कला संस्कृति प्रचार प्रसारको सन्दर्भमा चाहिँ के काम गर्दै हुनुहुन्छ तपाईँहरू?
हामीले गत वर्ष पनि हरेक आफ्ना के अरे जात जाति भाषा भूषा अनुसार हामीले जस्तै मारुनी नाच, अनि त्यसपछि देउडा, अनि अर्को त्यो के अरे ढोल नाच भन्ने हुन्छ, अर्को खुकुरी नाचहरू लागि हामीले गत वर्ष पनि प्रत्येक तिनी सांस्कृतिक टिमहरूलाई 50-50 हजारको दरले उहाँहरूलाई त्यो सांस्कृतिक जुन सामग्रीहरू ल्याउनको निमित्त आर्थिक हामीले गाउँपालिकाबाट विनियोजन गरेका थियौँ र उहाँहरूको निमित्त अहिले पनि हामीले अब प्रत्येक 1 देखि 8 वटासम्म हरेक जुन परापूर्वकालदेखि नै हाम्रा जसरी चलिआएका देउडा खेलहरू उनीहरूको निमित्त अब हामीले 1 देखि 8 वटासम्म देउडा प्रतियोगिता गराउने, नाच प्रतियोगिता गराउने गरिरहेका छौँ।
सामग्रीहरू
अर्को बाजागाजा संरक्षण जुन छन् हाम्रा तिनी बजाउने बाजा अनि सनैहरू तिनीहरूलाई एकदमै मर्मत गरेर तिनीहरूको प्रदर्शन गराउने कार्यक्रम राखिरहेका छौँ।
ए त्यसको लागि पनि केही लगानीहरू गरिदिनु भएको छ तपाईँहरूले, त्यो बाजाहरू संरक्षणको सन्दर्भमा, बाजाहरू किन्ने सन्दर्भमा?
हो, हामीले गाउँपालिकाको तर्फबाट 1 देखि 8 वटालाई बाजा संरक्षण गर्नको निमित्त हामीले 80-80 हजार एउटा टिमलाई अनि सुरुवात गरेका थियौँ।
ए ठिक छ, ठिक छ। यो होमस्टेको कुरा पनि अघि तपाईँले कार्यक्रमको सुरुमा बताउनु भयो। यो होमस्टे कस्तो खालको होमस्टेहरू निर्माण गरिरहनु भएको छ, कहाँ कहाँ निर्माण गरिरहनु भएको छ, के के छ त्यो होमस्टेभित्र?
अहिले हाम्रो वडा नम्बर 2, वडा नम्बर 7 मा होमस्टे विशेष गरी सुचारू भइरहेको छ र त्यो होमस्टे पनि हाम्रो गाउँपालिकाको लगानीमा सुरुको वर्षदेखि नै हामीले सुरुवात गरेको र अहिले त्यो होमस्टेमा अर्ग्यानिक खानाहरू पकाउने, त्यहाँ जनजाति बस्तीहरूले जे पनि उत्पादन गर्नु सक्नुहुन्छ उहाँहरूको आफ्नै जुन जातिले हिजोदेखि नै गरिआएका जुन अर्ग्यानिक खानाहरूलाई उत्पादन गरेर त्यसलाई प्रदर्शन गरिरहेको छ र त्यो कार्यक्रम पनि भर्खरै उद्घाटन होमस्टेको लगतै अघिल्लो महिना नै उद्घाटन भएको थियो र यता घिउपोखरीमा महोत्सव हुँदाखेरि वडा नम्बर 7 मा पनि एकदमै पर्यटन त्यो होमस्टेमा जाने लस्कर लागिरहेको थियो र त्यसलाई अझै व्यवस्थित गर्नुको लागि अहिले होमस्टे मात्र छ, त्यहाँ नजिकै भएको जुन गाउँलाई नै अब होमस्टे होम गाउँ नै हामीले घोषणा गर्ने लक्ष्य राखेका छौँ।
हो, त्यो घोषणा त गरिरहनु भएको छ उपाध्यक्षज्यू, तर त्यसको स्तर उन्नतिको लागि, उनीहरूको क्षमता अभिवृद्धिका लागि, उनीहरूको क्षमता बढाउनको लागि यसै गाउँमा गएर होमस्टे खोलौँ भनिरहनु भएको छ कि केही उनीहरूलाई तालिम पनि दिइरहनु भएको छ, केही स्तर उन्नति गरिरहनु भएको छ, गाउँपालिकाले पनि केही आफ्नो लगानीहरू गरिरहेको छ यसमा?
हामीले गत वर्ष सर्वप्रथम उहाँहरूको भवनहरू बनाउने, होमस्टे बनाउने सुरुवात गऱ्यौँ र त्यसपछि हामीले उहाँहरूलाई धेरै ठाउँहरूमा ट्रेनिङहरूमा पनि पठाइरहेका छौँ, उहाँको क्षमता अभिवृद्धि गर्नको निमित्त पनि पठाइरहेका छौँ र अब हामीले जुन बर्दियामा रहेको थारू होमस्टेमा लगेर उहाँहरूलाई त्यहाँका परिकारहरू बनाउन सिक्न, उहाँहरूलाई नयाँ नयाँ परिकारहरू बनाएर जुन आउने पर्यटनहरूलाई खाना बस्नको व्यवस्थापन गर्नको निमित्त उहाँहरूलाई एकचोटि त्यहाँ लगेर पनि उहाँहरूलाई अनुगमन हेराएर अनि उहाँको क्वालिटी ल्याएर यहाँ देखाउनको निमित्त अब लिन तयारीमा छौँ।
ए यसरी पनि पर्यटकहरू भित्राउन सकिन्छ भन्ने तपाईँहरूको विश्वास हो होइन?
हजुर,
ठिकै छ। अब राउटेतर्फ लागौँ है। जस्तो राउटेहरू अहिले यी तपाईँकै गुराँस गाउँपालिकाभित्र बसोबास गरिरहेका छन्, विभिन्न ठाउँहरूमा सर्दै, यो त उनीहरूको एउटा गुण पनि हो, यसरी एकपछि अर्को ठाउँमा उनीहरू आवश्यकता अनुसार सर्दै बस्छन्। राउटेहरूको लागि उनीहरूको दैनिकी, उनीहरूको जीवन रक्षाको लागि के के कामहरू गरिरहनु भएको छ राउटेहरूको लागि? कि यसै राउटेहरू देखाउनु मात्रै भएको छ कि केही गर्दै हुनुहुन्छ राउटेहरूलाई?
होइन, हामीले राउटेहरूलाई देखाउनुको लागि मात्र नभएर उहाँहरूलाई हामीले एकदमै हिँडिरहेको जुन घुमन्ते जीवन नै उहाँहरूले बिताइरहनु भएको थियो।
ओहो,
कहिले सुर्खेत जानुहुन्थ्यो र नेपालका उहाँहरूले जान सक्ने ठाउँ हरेक ठाउँहरूमा जानुहुन्थ्यो। हामीले त्यो रोक्नको निमित्त पनि एक प्रकारको पहल गऱ्यौँ र परिचय पत्र वितरण गऱ्यौँ। र अहिले उहाँहरूलाई हामीले त धेरै पहल गरेका छौँ, उहाँहरूलाई घरहरू समेत पनि बनाएर बस्नु भन्छौँ, तर उहाँहरूले मानिरहनु भएको छैन। अझै हामीले उहाँहरूको निमित्त बिरामी पर्दाखेरि जस्तै उपचार गर्नको निमित्त हरेक कामहरू गर्दा चोटपटक लाग्यो भने उहाँहरूलाई केही उपचार गर्नको निमित्त हामीले 3 जना स्वयंसेवक भनेर डक्टरहरू राखेका छौँ र एकजना उहाँहरूकै हेरदेख गर्नको निमित्त एउटा गाउँपालिकादेखि नै एउटा हामीले एउटा भाइलाई नै कर्मचारी नै खटाएका छौँ।
कर्मचारी नै खटाउनु भएको छैन।
र उहाँहरूलाई केही प्रचलनहरू हामीले गरिरहेका कामहरूमा यसरी जानुपर्छ भनेर उहाँहरू एकैचोटि त परिवर्तन हुन सक्नुहुन्न, अझै सम्भावना धेरै छ, समय लाग्ने बाँकी नै छ र तैपनि हामीले धेरै पहल गरेका छौँ उहाँहरूको निमित्त।
ओहो, अब यो राउटेहरूलाई उनीहरूको बारेमा अध्ययन गर्न, अनुसन्धान गर्न, उनीहरूको बारेमा हेर्न आउने मानिसहरूको केही सङ्ख्या बढ्दो छ के छ?
हो, अहिले एकदमै उहाँहरूलाई हेर्न आउनुको निमित्त, उहाँहरूको इतिहास लेख्नको निमित्त धेरै आउनुहुन्छ।
आन्तरिक बाह्य पर्यटकहरू?
लेख्नेहरू विद्यार्थीबाट पनि हरेक त्यो अन्तिम उनीहरूको नतिजा परीक्षण गर्दाखेरि पनि यहाँ आउनुहुन्छ। र अहिले अस्ति नै मैले भर्खरै पोखराबाट पनि फोन गरिरहनु भएको छ, उहाँहरूको निमित्त त्यहाँ आएर अवलोकन गरेर राउटेको जीवनीबारे लेख्नको निमित्त पनि आउनुहुन्छ। र बाह्य पर्यटनहरू जस्तै जापानबाट पनि आउनुहुन्छ र उहाँहरूको स्थिति हेर्नुहुन्छ र केही उहाँहरूको जीवनीबारे लेख्नुहुन्छ, आइरहनु भएको छ अहिलेसम्म हेर्नको निमित्त।
ठिकै छ। अहिले हामी यो जुन भूभागमा उभिरहेका छौँ, अहिले पनि यो तल तल हेऱ्यौँ भने अझै अलिअलि पनि हिउँहरू पनि बाँकी छ। यसरी तपाईँले पनि यो हाम्रो पछाडि पनि देखिरहनु भएको छ, यहाँ गुराँस पनि छ। यो गुराँसकै नामबाट यो गाउँपालिकाको नाम रहेको छ होइन। यो गुराँस हाम्रो राष्ट्रिय फुल पनि हो। यो गुराँसको संरक्षणमा सँगसँगै यो हिउँ पर्ने ठाउँको यसलाई थप व्यवस्थित गर्नको लागि, गुराँसको संरक्षणको लागि के के कामहरू गरिरहनु भएको छ?
हामीले यो गुराँस संरक्षण गर्नुको निमित्त हामीले यो गुराँस संरक्षण अभियान पनि चलाइरहेका छौँ। र गुराँस जुन अब हामीहरूसँग फल्ने, जुन हामीसँग फुल्ने यहाँ गुराँस गाउँपालिकामा रातो गुराँस मात्र थियो र त्यो अब हामीले रातो गुराँस नभएर सेतो गुराँसलाई पनि रोप्ने, वृक्षारोपण रोप्ने कार्यक्रमहरू राखिरहेका छौँ। जुन यता वडा नम्बर 5 को घिउ पोखरीदेखि उता भेउचुल्लासम्म यो गुराँस रोपिरहेका छौँ। र अर्को हिउँलाई व्यवस्थित गर्नको निमित्त हामीले गत वर्ष पनि फागुनमा हिउँ परेको थियो, हामीले व्यवस्थित गर्न सकेनौँ र अहिले पनि हामीलाई यहाँ भौगोलिक विकटताको कारणले गर्दा यहाँ पार्कहरू बनाउन सकिरहेका छैनौँ। अनि त्यसै गरी प्रतीक्षालयहरू पनि भएको छैन। हिउँ हेर्न आउने जति पनि बाहिरी पर्यटकहरू आउनुहुन्छ, यसको निमित्त हामीले पहल गरिरहेका छौँ। अब हामीले यहाँ प्रतीक्षालय गराउनुपर्छ र जग्गालाई यो डाँडो भए पनि यसलाई हल्का केही मेसिनहरू लगाएर यसलाई छेके डाँडा काटेर अनि यहाँ पार्कहरूको पनि व्यवस्था गर्ने हामीले पहल गरिरहेका छौँ गाउँपालिकाबाट।
त्यो यसै समयबाट सुरु हुन्छ, यही आर्थिक वर्ष सुरु हुन्छ कि अर्को आर्थिक वर्षबाट सुरु हुने हो?
हाम्रो अब पर्यटन वर्ष 2020 पनि सुरुवात भइरहेको छ र यसलाई नै मध्यनजर राखेर हामीले अब लगतै सुरुवात गर्छौँ।
ठिक छ। यो नेपाल भ्रमण वर्ष सन् 2020 को पनि कुरा जोडिँदै गर्दा यो देशकै सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपाल पर्यटन वर्ष 2020 अहिले हामी मनाइरहेका छौँ। यो ठाउँ पनि पर्यटकीय दृष्टिकोणले तपाईँले धेरै ठाउँहरू छ भन्नुभयो, यहाँ धेरै हेर्न लायक, देख्न लायक, घुम्न लायक ठाउँहरू छ भन्नुभयो। के के गर्दै हुनुहुन्छ यो सन् 2020मा पर्यटक भित्राउनको लागि? गाउँपालिकाले आफ्नै केही पहलहरू केही गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी गाउँपालिकाको सबै जनप्रतिनिधिहरू, यहाँका सबै मान्य बुद्धिजीवीहरू, हामीले जसरी पनि पर्यटनहरू भिर्ताउनुपर्छ। पर्यटन भिर्ताउनु पनि एउटा हाम्रो गाउँपालिकाको पहिचानसँगै पनि एउटा आर्थिक आउने पाटो पनि हो। त्यसो भएको हुनाले हामीले 1 देखि 8 वटासम्म हेर्न मिल्ने ठाउँहरू छन्। जस्तै वडा नम्बर 1 मा देउराली गुफा छ, अनि तल्लो डुङ्सेर वडा नम्बर 2 मा हाम्रो शिव मन्दिर जस्तै तीर्थस्थल छ, अनि लोहरे र कर्णालीको बिचमा सिमाना बनिरहेको छ। त्यसमा हामीले ऱ्याफ्टिङको पनि व्यवस्था गर्ने भनेर केही बजेट विनियोजन गरेका छौँ, त्यहाँ पनि हेर्न सकिन्छ।
ए
र वडा नम्बर 7 मा हाम्रो मालिका मन्दिर छ, त्यहाँ पनि अवलोकन गर्न सकिन्छ। वडा नम्बर 7 मा त्यही होमस्टे पनि मैले भनिहालेँ, होमस्टेमा पनि त्यहाँ मालिकामा गएर होमस्टेमा आएर केही मनोरञ्जन पनि गर्न सकिन्छ। र वडा नम्बर 2 मा पनि मनोरञ्जन गर्ने स्थलहरू छ। र अर्को हाम्रो यहीँ गुराँसे नजिकै रहेको यो गुराँसे डाँडामा लगभग 500 मिटर जति लामो गुफा छ भन्ने छ, त्यसलाई पनि हामी अध्ययन गरेर फेरि पनि पुनः पर्यटन भिर्ताउने कार्यक्रमलाई अगाडि बढाउनुको निमित्त त्यो गुफालाई पनि संरक्षण गर्दैछौँ।
ठिकै छ। अर्कोतर्फ यो चाहिँ गुराँस गाउँपालिका आफैमा पनि एउटा उर्वर भूमि हो होइन। यसलाई चाहिँ तपाईँहरू हिजो अस्ति निर्वाचनको दौडानमा गाउँ गाउँमा टोल टोलमा पुग्दा म पनि केही रिपोर्टिङको क्रमहरूमा त्यहाँ पुगेको थिएँ। तपाईँहरूको भनाइ चाहिँ के थियो भने हामी यसलाई एउटा कृषिको माध्यमबाट पनि यो ठाउँलाई हामीले चिनाउनेछौँ, कृषि फलफुल तरकारीबाट पनि यो ठाउँलाई हामी चिनाउनेछौँ र जसले गर्दा कृषिका पर्यटकहरू पनि एग्रो टुरिज्मको हबको रूपमा पनि यसलाई डेभलप गर्छौँ, यसलाई विकास गर्छौँ भन्दै गरेको मैले सुनेको थिएँ। कृषिको सन्दर्भमा कृषिको माध्यमबाट पर्यटक भित्राउने पनि केही लक्ष्य छ तपाईँहरूसँग कि यतिकै भाषण मात्र गर्नुभएको हो?
होइन, हामीले भाषण मात्रै गरेका छैनौँ र अब हामीले परिवर्तन एकैचोटि कार्यपलट हुँदैन, बिस्तारै गर्दै गएका छौँ। र हामीले कृषिलाई प्रवर्धन गर्ने भन्ने क्रममा हामीले कृषकहरू छनौट गरेर पनि 1 देखि 8 वटाका जस्तै सुन्तला खेती गर्ने, आलु खेती गर्ने, हरेक तरकारी फलफुल खेती गर्नेहरूलाई पनि गाउँपालिकाबाट 30,000देखि लिएर 1 लाखसम्मको हामीले अनुदान पनि वितरण गरेका थियौँ। र अर्को साझेदारी पनि जस्तै कुखुरा पालन अनि बाख्रा पालन साझेदारी गर्ने, गाउँपालिकासँग साझेदारी गर्ने जुन कृषकहरूसँग पनि साझेदारी गरेर कार्यक्रम गरेका थियौँ। र अर्को हामीले कृषिलाई नै एकदमै हाम्रो गुराँस गाउँपालिकामा आलु नै एकदमै उत्पादन हुने भएको हुनाले आलुको मूल बिउ उत्पादन गर्नको निमित्त हामीले एउटा कम्पनीसँग साझेदारी गरेर त्यो लगत्तै यहाँ गुराँस गाउँपालिका वडा नम्बर 4 मा व्यवस्थित भएर कार्यक्रम सुरु भइरहेको छ। र हामीले आलुको मूल बिउ यहीँ उत्पादन गऱ्यौँ भने यहाँका कृषकहरूलाई सहजै रूपमा खेती गर्नुको लागि आलु तरकारी खेती उत्पादन गर्नुको लागि सहज हुन्छ भन्ने कार्यक्रमको हेतुले हामीले यहाँ सुरुवात गरेका छौँ। लगभग 3 करोडको आयोजनामा कार्यक्रम सुरु हुँदैछ।
जो कृषिको माध्यमबाट पनि अध्ययन गर्न सक्ने, हेर्न आउन सक्ने पर्यटकहरूको विकास हुन सक्छ भन्ने चाहिँ हो होइन?
एकदमै हेर्न सक्नुहुन्छ कृषक के अरे आलुको मूल बिउ उत्पादन कसरी हुँदो रहेछ त भनेर यहाँ दैलेख लगायतका कर्णालीका जति पनि हाम्रा 10वटा जिल्लाका स्थानीय तहहरूले पनि आएर अवलोकन गर्न सक्नुहुन्छ, हाम्रो कृषिको मूल बिउ उत्पादन आलुको कसरी भइरहेको छ भनेर हेर्न सकिन्छ।
ठिक छ। यी जति जति ठाउँहरू तपाईँले जुन गुफाका कुरा गर्नुभयो, जुन मठ मन्दिरका कुरा गर्नुभयो, जहाँ जहाँ बी हेर्न लायक ठाउँहरू छ भन्नुभयो, त्यो ठाउँमा सहजै पुग्न सक्ने वातावरण छ कि पर्यटकहरू एकचोटि आएपछि फेरि फर्केर नआउने अवस्था छ, के छ?
छैन त्यस्तो। लगभग हामीले हाम्रो 1 देखि 8 वटासम्म तल्लो जाँदा हामीलाई 1 र 2 3 वटासम्म भ्याउनको निमित्त राजमार्गले छोएको छ र त्यहाँलाई व्यवस्थित गर्न त अब सङ्घ सरकारले नै त्यसलाई हेर्नु पर्थ्यो, हेरिरहेको छैन र तर सहजै आउन सक्ने बाटो छ। र हामीलाई 7 र 8 मा जानुको निमित्त यता के अरे धरमपोखरा बाटो र चिङ्गार जाने बाटो पनि छ र भ्यू टावरसम्म आउनको निमित्त यो बाटो व्यवस्थित भइरहेको छैन, यसलाई अब लगत्तै गर्छौँ र हिँडेर त आउन सकिन्छ, नजिकै बाटो पनि छ, आउन सकिन्छ र गुफाहरू हेर्न ठाउँ पनि बाटो एकदमै पुगिरहेछ। र अर्को हामीले कर्णाली प्रदेशकै नमुना, नेपालकै नमुना आउनुपर्छ। बाटोलाई व्यवस्थित गर्नको निमित्त हामीले 90 जना कार्यदल वडा नम्बर 1 देखि 8 सम्म 10-10 गरेर कार्यदलहरू राखेका छौँ।
ए
उहाँहरूले बाटो भत्केको ठाउँमा, कतै पहिरो गएको ठाउँमा उहाँहरू गएर त्यो बाटोलाई व्यवस्थित गरेर गाडीहरू पास गर्न सक्ने खालको बनाउनुहुन्छ।
त्यो जति बेला पनि उपलब्ध छ होइन त्यो कार्यालय?
एकदमै जति बेला पनि उपलब्ध हुन्छ।
अघि त्यो गुफाहरूको कुरा भयो, कहीँ कुनै गुफाहरू तपाईँहरू अध्ययन गरिरहनु भएको छ, तर कुनै गुफाहरू चाहिँ अहिले पनि छ होइन, अहिले पनि हेर्न ठाउँ छ। ती गुफाहरू यत्तिकै प्रकृतिले जस्तो दियो त्यत्तिकै छ कि त्यसलाई केही व्यवस्थित गर्नुभएको छ?
जति पनि गुफाभित्र पस्ने ठाउँमा त जस्तो प्रकृतिले दियो त्यस्तै नै छ। जसरी बाहिर जाने ठाउँहरूमा हामीले अप्ठ्यारो भएको ठाउँमा रेलिङहरू हालेर सिँढीहरू बनाएर त्यहाँसम्म जाने राम्रो व्यवस्था बनाएर पुग्ने लायक गराएका छौँ।
जति गुफाहरू छन् ती सबैलाई चाहिँ तपाईँहरूले व्यवस्थित चाहिँ गर्नुभएको छ होइन?
हजुर।
यो जति हाम्रो यो गुराँस गाउँपालिकामा जति पर्यटकीय क्षेत्रहरू छ, जति धार्मिक क्षेत्रहरू छ, ऐतिहासिक क्षेत्रहरू छ, कला संस्कार संस्कृतिहरू जति छ, यिनीहरूको बारेमा जानकारी दिने सन्दर्भमा केही किताबहरू, अडियो भिडियो केही निर्माणहरू गरिरहनु भएको छ, केही किताबहरू, पोस्टर पम्पलेटहरू केही छापिरहनु भएको छ कि कसरी अध्ययन गर्न सक्ने केही छ कि छैन तपाईँहरूसँग?
यसको निमित्त हामीले एउटा भिलेज प्रोफाइल सुरुमा गरेका थियौँ। अब त्यसमा केही डकुमेन्टहरू आएको होला र हामीले त्यसलाई अध्ययन गर्न बाँकी नै छ।
ए
एकचोटि हाम्रो फेरि यो भिडियो रेकर्डसँगै भिजुअल पनि बनेको छ, गत वर्ष नै बनिसकेको हो, त्यसमा पनि हेर्न सकिन्छ।
जे होस् यो गाउँपालिकाका बारेमा जानकारी चाहिँ दिन सक्ने सामग्रीहरू तपाईँहरू चाहिँ उत्पादन गरिरहनु भएको छ होइन? यो भिजिट 2020 को सन्दर्भमा चाहिँ यो प्रदेश सरकार, यहाँका लोकल सरकार, प्रदेश सरकार, सङ्घ सरकारहरूसँग मिलेर पनि केही कामहरू गर्दै हुनुहुन्छ कि के छ भिजिट 2020 को सन्दर्भमा?
हामीले यो जुन पर्यटन वर्ष 2020लाई सफल बनाउनको निमित्त अब नजिकै हाम्रो कर्णाली प्रदेशको केन्द्र पनि यहीँ भएको हुनाले हामीले उहाँहरूसँग मिलेर हामीले यो जसरी भेउटारलाई व्यवस्थित गर्नको निमित्त पनि उहाँहरूसँग साझेदारी गरिरहेका छौँ र अर्को गुराँस जुन गुराँस संरक्षणलाई पनि व्यवस्थित गर्नको निमित्त उहाँहरूसँग पनि साझेदारी गरेर हाम्रो र उहाँको साझेदारीमा काम भइरहेको छ।
यो अहिले यो पर्यटन प्रवर्धनको सन्दर्भमा चाहिँ तपाईँहरूको स्थानीय सरकार र प्रदेश सरकार वा सङ्घ सरकारहरूको बिचमा चाहिँ पर्यटन प्रवर्धन गर्ने, पर्यटन भित्राउने, ल्याउनुपर्छ, देखाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने सन्दर्भमा तालमेल, कुराकानी, भाका सबै मिलेको छ कि आफ्नै आफ्नै गतिमा छ? तपाईँहरूको कस्तो छ अरू सरकारहरूसँगको सम्बन्ध?
हाम्रो अरू सरकारसँगको सम्बन्ध पनि राम्रो नै छ, किनकि पर्यटन भिर्ताउनु भनेको एक अर्का बिच हामीले त्यो विखण्डन गरेर होइन, एकदमै एकरूपता गरेर अगाडि बढ्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तह हामी एकजुट भएर पर्यटन भिर्ताउनुको निमित्त एकदमै जागरुक भएर लाग्यौँ भने मात्र पर्यटन वर्ष 2020लाई सफल पार्न सकिन्छ। त्यसो भएको हुनाले हामीले सङ्घ प्रदेशसँग पनि सल्लाह लिनको निमित्त अगाडि बढिरहेका छौँ।
अलिकता सांस्कृतिक कुराकानी गरौँ है उपाध्यक्षज्यू। जस्तो तपाईँ आफू पनि कला संस्कृतिसँग अलिकता नजिक भएको म त्यो ठान्छु। यो कला संस्कृति गाउने बजाउने कुराकानीको सन्दर्भमा यहाँ स्थानीय तवरबाटै कुनै क्लबहरू वा यसको संरक्षण सम्वर्धन प्रचार प्रसार सन्दर्भमा केही गरिरहनु भएको छ यसको सन्दर्भमा?
स्थानीय जुन कला संस्कृतिलाई संरक्षण गर्नुको निमित्त हाम्रो वार्ड वार्डमा नै एउटा क्लबहरू बनिरहेको छ।
ए
क्लब बनेर नै हामीले गत वर्ष पनि दोस्रो के अरे पहिलो प्रथम अध्यक्ष कप सुरुवात गरेका थियौँ। तालपोखरीमा उहाँहरूको युवा क्लबबाट नै सुरुवात भएर अगाडि बढेका थियौँ र अहिले पनि के अरे गुराँस गाउँपालिका स्तरीय वार्डमा त बनिसकेको छ, गाउँपालिका स्तरीय क्लब गठन भएको छैन र अब हामी त्यो गाउँपालिका स्तरीय क्लब गठन गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। र त्यो गाउँपालिका स्तरीय हामीले कला संस्कृतिलाई संरक्षण गरेर त्यसलाई प्रवर्धन गर्नुको निमित्त हाम्रो गुराँस गाउँपालिका स्तरीय नै एउटा क्लब गठन गर्यो भने एकदमै सजिलो हुन्छ र वार्ड स्तरीयमा त क्लब छँदैछ।
जोस लागिरहनु भएको छ होइन?
हजुर।
ठिक छ। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ यो कुराकानीको। यो पर्यटन का कुरा, संस्कृतिका कुरा, संस्कारका कुरा, धार्मिक कुरा, यी सबै संरक्षण सम्वर्धन प्रचार प्रसारको सन्दर्भमा त गाउँपालिका एक्लैको पहल त सम्भव नहोला। यसको सन्दर्भमा तपाईँको सबै यहाँका आम मानिसहरूलाई, आम सेवाग्राहीहरूलाई केही अपिल छ, केही अनुरोध छ, केही भन्न मन छ तपाईँलाई?
म के भन्न चाहन्छु भने सर्वप्रथम त हाम्रो 1 देखि 8 वटाका सम्पूर्ण जनसमुदायलाई जुन जुन ठाउँमा हाम्रा जुन मन्दिरहरू छ, गुफाहरू छ, होमस्टेहरू भएको ठाउँहरूमा जति पनि जनसमुदायहरू हुनुहुन्छ, नजिकै को जति पनि जनसमुदाय बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले पर्यटन भिर्ताउनुको निमित्त एकदमै बाटोघाटो सरसफाइ राख्ने, जस्तै होमस्टे भएको ठाउँमा पर्यटन आउनुभयो अथवा पाहुनाहरू आउनुभयो भने स्वागत गर्नुको निमित्त एकदमै त्यहाँका घरहरू व्यवस्थित बनाएर अनि राख्नुपर्छ। र अर्को होमस्टे मन्दिरहरूमा जानको निमित्त त्यहाँका जति पनि मन्दिर समितिहरू हुनुहुन्छ व्यवस्थापन गर्नुको निमित्त बस्नुभएको, उहाँहरूले पनि एकदमै मन्दिर सरसफाइ गरेर त्यहाँ बस्ने पाहुनाहरूलाई भक्तजनहरूलाई व्यवस्थित गरेर राख्नुको निमित्त पनि उहाँहरूको आफ्नो ठाउँबाट पहल गरिदिनु हुनेछ। र हामीले गुराँस समृद्ध बनाउन पर्यटन भिर्ताउनुको निमित्त गुराँस गाउँपालिकाको एक्लै अध्यक्ष उपाध्यक्ष जनप्रतिनिधिले मात्र नभएर सम्पूर्ण सरकारवालाको साथ चाहिन्छ। अगाडि बढ्नको निमित्त सबैको सहयोगको अपेक्षा गरेको छु र गर्नु पनि हुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि आजसम्म आएर मलाई दुई चार कुरा राख्न दिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकहरू, आजलाई कार्यक्रम हाम्रो सरकारको निर्धारित समय सकिन लागेको छ। यो अङ्कमा आज हामीले गुराँस गाउँपालिकाका विभिन्न पर्यटकीय, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक क्षेत्रका बारेमा तपाईँलाई केही जानकारी दिने प्रयास गर्यौँ। हामी अर्को अङ्कमा, हाम्रो सरकारको अर्को अङ्कमा कुनै स्थानीय तहका गति प्रगति वा केही उदाहरणीय कामहरूलाई तपाईँको टेलिभिजन सेटसम्म लिएर आउनेछौँ। तपाईँ आफू पनि आफ्ना गाउँठाउँमा भएका वा आफ्ना स्थानीय तहमा भएका उदाहरणीय कामलाई सबै सामु देखाउन र सुनाउन चाहनुहुन्छ भने हाम्रो यहाँ तल देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई कार्यक्रम हाम्रो सरकारको समय सकिएको छ। क्यामेरामा विकास खत्रीसँगै सम्पूर्ण टिम लगायत म खगेन्द्र सुनार पनि बिदा चाहन्छु। नमस्ते।